यी हुन् देश कायापलट गर्ने विश्वका 7 जना चर्चित युगान्तकारी नेताहरू। यी 6 जनाले आफ्नो देश बदले। के बालेन शाहले नेपाल बदल्न सक्लान्? नम्बर 1, लि क्वान यु, सिङ्गापुर। लि क्वान युलाई सिङ्गापुरलाई एउटा सानो स्रोत साधनविहीन र माछा मार्ने टापु वा कमजोर औपनिवेशिक बन्दरगाहबाट विश्वकै सबैभन्दा विकसित, धनी र व्यवस्थित आर्थिक केन्द्र बनाउने मुख्य नायक वा आधुनिक सिङ्गापुरका निर्माता, फाउन्डिङ फादर मानिन्छ। सन् 2026को तथ्याङ्क अनुसार सिङ्गापुरको प्रति व्यक्ति आय करिब 1,77,058 डलर पुगेको छ, जसले गर्दा यो विश्वकै छैटौँ धनी देश बनेको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र उच्च शिक्षामा उनले गरेको लगानीकै कारण आज सिङ्गापुरको कुल अर्थतन्त्र जिडिपी अहिले करिब 659.57 बिलियन डलर पुगेको छ। नम्बर 2, डेंग सियाओपिङ, चीन। डेङ सियाओपिङलाई आधुनिक चीनका वास्तविक वास्तुकार, आर्किटेक्ट अफ मोडर्न चाइना मानिन्छ। माओ त्सेतुङको मृत्यु सन् 1976 पछि सत्तामा आएका डेङले चीनको कम्युनिस्ट विचारधारालाई व्यावहारिक आर्थिक नीतिसँग जोडेर देशलाई आमूल परिवर्तन गरे। उनकै कारण चीन आज विश्वको दोस्रो ठुलो अर्थतन्त्र भएको राष्ट्र बनेको छ, जसको जिडिपी 2026मा करिब 20.85 ट्रिलियन डलर पुगेको छ। चीनको प्रति व्यक्ति आय करिब 14,874 डलर पुगेको छ र 40 वर्षमा उनले 80 करोड मानिसलाई गरिबीबाट निकालेर विश्वलाई चकित पारे। नम्बर 3, डाक्टर महाथिर मोहम्मद, मलेसिया। मलेसियालाई एक सामान्य कृषिमा आधारित देशबाट आधुनिक, औद्योगिक र समृद्ध राष्ट्र बनाउने प्रमुख श्रेय डाक्टर महाथिर मोहम्मदलाई जान्छ। सन् 1981देखि 2003सम्म र पछि 2018देखि 2020सम्म प्रधानमन्त्रीको रूपमा आफ्नो 22 वर्षको पहिलो कार्यकालमा उनले मलेसियालाई अर्थतन्त्र र पूर्वाधारमा आमूल परिवर्तन ल्याएका थिए। 2026मा मलेसियाको अर्थतन्त्र जिडिपी 516.43 बिलियन डलर पुगेको छ र प्रति व्यक्ति आय करिब 15,085 डलर रहेको छ। उनको लुकिस्ट नीतिले मलेसियालाई दक्षिण पूर्वी एसियाकै एक शक्तिशाली आर्थिक केन्द्रका रूपमा स्थापित गर्यो। नम्बर 4, शेख जायद बिन सुल्तान अल नाहयान, युएई। शेख जायद बिन सुल्तान अल नाहयानलाई प्राथमिक नेता र संस्थापक पिताको रूपमा व्यापक रूपमा चिनिन्छ, जसले संयुक्त अरब इमिरेट्स युएईलाई अविकसित मरुभूमि इमिरेट्सको सङ्ग्रहबाट आधुनिक समृद्ध राज्यमा रूपान्तरण गरे। युएईको पहिलो राष्ट्रपति सन् 1971देखि 2004 र अबुधाबीको शासक सन् 1966देखि 2004को रूपमा उनको दृष्टिकोण र पूर्वाधार, हरियाली परियोजनाहरू र सामाजिक विकासको लागि तेल राजस्वको प्रयोगले उनलाई यो प्रतिष्ठा दिलायो। उनले तेलको आम्दानीलाई सही सदुपयोग गरेर 2026सम्ममा संयुक्त अरब इमिरेट्सको अर्थतन्त्रलाई करिब 621.55 बिलियन डलरको उचाइमा पुर्याए। आज युएईको प्रति व्यक्ति आय करिब 54,210 डलर पुगेको छ। उनकै दृष्टिले गर्दा आज युएई र अबुधाबी जस्ता सहरहरू विश्वकै विलासी पर्यटकीय गन्तव्य बनेका छन्। नम्बर 5, पार्क चुङ ही, दक्षिण कोरिया। कोरियाली युद्ध सन् 1950देखि 1953 पछि पूर्ण रूपमा ध्वस्त भएको दक्षिण कोरियालाई विश्वको शक्तिशाली आर्थिक र औद्योगिक हबको रूपमा विकास गर्ने जग बसाल्ने नायक पार्क चुङ ही नै हुन्। सन् 1961देखि 1969सम्म 18 वर्ष शासन गरेका पार्क चुङ हीको कार्यकालमा दक्षिण कोरियाले हान नदीको चमत्कार भनिने अभूतपूर्व आर्थिक विकास गरेको थियो। 2026सम्ममा दक्षिण कोरियाको अर्थतन्त्र करिब 1.93 ट्रिलियन डलर पुगेको छ र प्रति व्यक्ति आय 37,412 डलर नागेको छ। सामसुङ र हुन्डाई जस्ता विश्व प्रसिद्ध कम्पनीहरूको जग उनकै पालामा बसेको हो, जसले कोरियालाई एउटा विकसित राष्ट्रको दर्जामा पुर्यायो। नम्बर 6, चियाङ चिङकुओ, ताइवान। ताइवानलाई विश्वको चिप सेमिकन्डक्टर राजधानी बनाउने जग बसाल्ने काममा चियाङ चिङकुओको प्रमुख भूमिका थियो। चियाङ चिङकुओ ताइवानका पूर्व राष्ट्रपति सन् 1978देखि 1988 र चियाङ काई सेकका छोरा थिए। उनले नै ताइवानको अर्थतन्त्रलाई परम्परागत उद्योगबाट उच्च प्रविधि हाइटेकतर्फ लैजाने निर्णय गरेका थिए। 2026सम्ममा ताइवानको अर्थतन्त्र 976.72 बिलियन डलर पुगेको छ र ताइवानको प्रति व्यक्ति आय 2026मा पहिलो पटक 40,000 डलरको सीमा काटेर 42,103 डलर पुग्ने अनुमान गरिएको छ, जसले यसलाई विश्वका धनी देशहरूको सूचीमा अझै माथि पुर्याएको छ। अचम्मको कुरा त के छ भने यति सानो देशमा 66 जना डलर अर्बपतिहरू, बिलिनियर्स छन्। विश्वमा सबैभन्दा धेरै अर्बपतिहरू भएको देशहरूमा ताइवान 10औं स्थानमा छ। आज संसारका 90% अत्याधुनिक प्रविधि चल्ने चिपहरू ताइवानमै बन्नुमा उनकै योजनाबद्ध औद्योगिक विकासको सबैभन्दा ठुलो हात छ। नम्बर 7, बालेन शाह।
यी छ नेताले त इतिहासमा आफ्नो नाम स्वर्ण अक्षरले लेखिसके, तर सातौं नम्बरमा आज हामी यस्तो पात्रको कुरा गर्दैछौँ जसमाथि लगभग 3 करोड नेपालीले एउटा ठुलो सपना देखेका छन्। काठमाडौँको मेयर हुँदा देखाएको काम गर्ने शैली र 27 मार्च 2026मा प्रधानमन्त्री नियुक्त भएपछि सुशासन र भ्रष्टाचार नियन्त्रणमा उनले चालेका साहसी कदमले बालेन शाहलाई जनताको साँचो भरोसा बनाएको छ। 2026मा नेपालको कुल अर्थतन्त्र नोमिनल जिडिपी करिब 45.8 बिलियन डलरदेखि 49.1 बिलियन डलरको बिचमा पुग्ने अनुमान गरिएको छ। त्यसैगरी नेपालको प्रति व्यक्ति आय पनि करिब 1517देखि 1548 डलरको बिचमा पुग्ने अनुमान गरिएको छ। यद्यपि सिङ्गापुर वा ताइवान जस्ता विकसित राष्ट्रहरूको तुलनामा यो निकै कम हो। यद्यपि अघि चर्चा गरेका राष्ट्रहरू जस्तो विकसित हुन नेपालले निकै ठुला चुनौतीहरू पार गर्नुपर्नेछ, तर बालेनको सुरुवाती निर्णयहरूले जनतामा एउटा बलियो विश्वास जगाएको छ कि इमान्दार नेतृत्व पाए नेपालको पनि कायापलट हुन सक्छ। के बालेनले साँच्चै नेपालको नयाँ इतिहास लेख्लान् त? यो हामी सबैको चासोको विषय बनेको छ र भिडियोलाई लाइक, सेयर अनि आइडीलाई फलो अवश्य गरिदिनु होला। धन्यवाद।